नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आशा छ मैले बनाएको भिडियो तिमीहरूलाई उपयोगी भइरहेको छ। मेरो यो भिडियो तिमीहरू कुन ठाउँबाट हेर्दैछौ मलाई कमेन्टमा जानकारी देऊ है, ताकि मलाई पनि थाहा होस् मेरो भिडियोले कुन कुन क्षेत्रका भाइ बहिनीहरूलाई चाहिँ सहयोग पुर्याइरहेको छ। ल त ढिला नगरिकन आज हामी वित्तीय शिक्षा र वित्तीय उपकरणको बारेमा छोटो छलफल गरौँ है त। त्यो गर्नुभन्दा अगाडि पहिला हामीले चाहिँ वित्तीय शिक्षा भनेको के हो यसको बारेमा जानकारी लिनुपर्छ है। वित्तीय शिक्षा भनेको चाहिँ पैसा कमाउने, बचत गर्ने, खर्च गर्ने, लगानी गर्ने र आर्थिक निर्णय लिने सम्बन्धी ज्ञान, सिप र व्यवहारको विकास गर्ने प्रक्रिया हो। यसले चाहिँ व्यक्ति तथा परिवारलाई आफ्नो आय व्यय, यानि आय भनेको आम्दानी, व्यय भनेको खर्च, आय व्ययको व्यवस्थापन गर्न, ऋणबाट जोगिन, सही बचत तथा लगानी गर्न र भविष्यका आर्थिक जोखिमहरूको सामना गर्न सक्षम बनाउँछ है। सरल शब्दमा हामीले चाहिँ वित्तीय शिक्षा भनेको के हो त भन्दाखेरि चाहिँ पैसा सम्बन्धी सही निर्णय लिन सक्ने ज्ञान र क्षमता नै के हो त वित्तीय शिक्षा हो। यसरी हामीलाई चाहिँ वित्तीय शिक्षा भनेको के हो भनेर सोधियो भने हामीले यो परिभाषा लेख्न सक्छौँ। अब कुरो आउँछ वित्तीय शिक्षा किन महत्त्वपूर्ण छ त? वित्तीय शिक्षा हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, सबैको लागि, सर्वसाधारणदेखि लिएर चाहिँ सम्पूर्ण जनताको लागि वित्तीय शिक्षा आवश्यक छ। यहाँसम्म कि तिमीहरूको लागि पनि वित्तीय शिक्षा आवश्यक छ। बुझ्यो कि बुझेन? किन आवश्यक छ त भन्दा सही आर्थिक निर्णय लिन सहयोग गर्छ। वित्तीय शिक्षाले हामीलाई सही आर्थिक निर्णय लिन सहयोग गर्छ, हामीलाई त्यतिसम्मको सक्षम बनाउँछ है। हेर त, वित्तीय शिक्षाले आय, खर्च, बचत र लगानीबारे ज्ञान दिन्छ, जसले सोचेर सम्झेर आर्थिक निर्णय लिन मद्दत गर्छ। यदि हामी वित्तीय रूपमा साक्षर छौँ भने हामी सोध्छौँ, मैले कहाँ लगानी गर्दा फाइदा हुन्छ, मसँग कति रकम छ, मैले कति चाहिँ बचाउनु पर्छ, कति जोगाउनु पर्छ भन्ने कुराको जानकारी हुन्छ। त्यसै गरी बचत गर्ने बानीको विकास गर्छ। जो वित्तीय रूपमा साक्षर छ नि उसले अनावश्यक रूपमा पैसा खर्च गर्दैन, उसले सकेसम्म आफ्नो आम्दानीबाट चाहिँ केही रकम चाहिँ बचत गर्ने बानीको विकास गर्छ। अब तिमीहरूलाई पनि यदि वित्तीय शिक्षा तिमीहरूले पायो भने तिमीहरूले के गर्छौ, तिमीहरूलाई टिका लाएर दिएको पैसा हुन्छ, तिमीहरूले चाहिँ कहीँबाट केहीबाट चाहिँ तिमीहरूको पकेट मनीहरू जुन पाउँछौ, अब त्यसबाट पनि तिमीहरूले बचत गर्न सिक्छौ यदि तिमीहरू वित्तीय रूपमा साक्षर छौ भने है। त्यसै गरी ऋणबाट जोगिन मद्दत गर्छ। अब वित्तीय साक्षर भएको व्यक्तिले के गर्छ, अनावश्यक रूपमा ऋण लिँदैन है, बढी ब्याज तिर्नुपर्ने अवस्थाबाट बचाउँछ, ऋण लिँदा शर्त र ब्याज दर बुझ्ने क्षमताको विकास गर्छ, हो कि? यदि म वित्तीय रूपमा साक्षर छु भने म कहीँ ऋण लिन गएँ भने पहिले म सोध्छु, तिन चारवटा ठाउँमा गएर सोध्छु कहाँ कति के ब्याजदर छ, कसरी मैले चाहिँ ब्याज तिर्नुपर्छ, किस्ता कति बुझाउनु पर्छ, कुन आधारमा बुझाउनु पर्छ। अब हेर त, यो सबै जानकारी लिएर ऋण लिएपछि म ठगिन्न नि त। तर यदि म वित्तीय रूपमा साक्षर छैन भने जो कोहीले मलाई ठगिदिन सक्छ, हैन? त्यसै गरी भविष्य सुरक्षित बनाउँछ है। वित्तीय शिक्षाले चाहिँ हाम्रो भविष्यलाई सुरक्षित बनाउँछ, किन भन्दा बिमा, पेन्सन, लगानी जस्ता विषयबारे ज्ञान भएर दीर्घकालीन आर्थिक सुरक्षा सुनिश्चित गर्न सकिन्छ। त्यसै गरी आर्थिक आत्मनिर्भरता बढाउँछ है। अब वित्तीय रूपमा सक्षम व्यक्ति अरूमा निर्भर हुनु पर्दैन, हो कि होइन? यसले गर्दाखेरि चाहिँ आत्मविश्वास र आत्मनिर्भरता बढाउँछ। त्यसै गरी आर्थिक जोखिम व्यवस्थापनमा सहयोग गर्छ। अब वित्तीय साक्षर भएको मान्छेले बचत गर्ने बानीको विकास गरे हुन्छ, जस कारणले गर्दा अचानक आउने समस्या जस्तै बिरामी, दुर्घटना आदिको चाहिँ सामना गर्न ऊ पूर्व तयारी रूपमा चाहिँ बसेको हुन्छ, पूर्व तयारी गर्न मद्दत गर्छ है। त्यसै गरी राष्ट्रको आर्थिक विकासमा योगदान गर्छ। जब नागरिकहरू आर्थिक रूपमा सचेत हुन्छन् है, बचत र लगानी बढ्छ, जसले गर्दा देशको समग्र आर्थिक विकासमा नै के हुन्छ त, यसले टेवा पुर्याउँछ। अब व्यक्ति आर्थिक रूपमा सबल भएपछि देश आर्थिक रूपमा सबल भएन त। यसरी हामीले वित्तीय शिक्षा किन महत्त्वपूर्ण छ भनेर हामीलाई प्रश्न सोधियो भने हामीले यी बुँदाहरूलाई चाहिँ आफ्नो उत्तरमा ढाल्न सक्छौँ र यो सोधिएको प्रश्न पनि हो है। यसलाई हेर त एकचोटि सरसर्ती है। ल, अब त्यसै गरी अब जाउँ हामी वित्तीय शिक्षा प्रवर्धन कसरी गर्न सकिन्छ त। अहिले भर्खर हामीले के बुझ्यौँ त, वित्तीय शिक्षा हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब यो वित्तीय शिक्षालाई कसरी प्रवर्धन गर्ने त?
सबै समक्ष पुर्याउनु पर्यो नि त हामीले वित्तीय शिक्षा। सबैलाई चाहिन्छ, पैसाको कारोबार त सबैले गर्छ, हो कि होइन? त्यसैले यसको प्रवर्धन गर्न के गर्नु पर्यो त? हेर त, विद्यालय पाठ्यक्रममा समावेश गर्ने। जसरी हाम्रो अहिले पाठ्यक्रममा समावेश गरेको छ र हामी वित्तीय साक्षरताको बारे, वित्तीय शिक्षाको बारेमा पढ्दैछौँ, त्यसै गरी सानै कक्षादेखि के गर्ने त? यसलाई चाहिँ पाठ्यक्रममा समावेश गर्ने। त्यसै गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, रेडियो, टेलिभिजन, पत्र पत्रिका आदि विभिन्न माध्यमबाट चाहिँ के गर्ने त? वित्तीय शिक्षाको बारेमा चाहिँ के गर्ने? प्रचार प्रसार गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, छोटो छोटो नाटकहरू बनाउने, हो कि होइन? यसले चाहिँ के गर्छ त? यसले चाहिँ जनताहरूमा वित्तीय साक्षरता बढाउन सहयोग गर्छ। त्यसै गरी बैङ्क तथा वित्तीय संस्थाको सक्रियता। बैङ्क तथा वित्तीय संस्थाहरूले पनि के गर्नु पर्यो त? अब वित्तीय शिक्षा प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्नु पर्यो। टोल टोलमा के घर दैलो कार्यक्रम गर्नु पर्यो। किन राजनीतिक दल मात्रै भोट माग्न घर दैलो कार्यक्रममा जाने? यी बैङ्क तथा वित्तीय संस्था पनि घर दैलो कार्यक्रममा जाने। उनीहरूलाई चाहिँ के गर्ने? पैसा कसरी हामीले सहयोग, पैसा हामीले कसरी सदुपयोग गर्नुपर्छ, बचत कसरी गर्ने, बचत गर्नु किन उपयोगी छ भनेर गर्ने। यसले वित्तीय साक्षरता बढाउँछ। त्यसै गरी डिजिटल वित्तीय सेवा विस्तार गर्ने, मोबाइल ब्याङ्किङ, अनलाइन भुक्तानी, डिजिटल वालेट जस्ता सेवाको प्रयोगबारे तालिम दिनुपर्छ, जसले आधुनिक वित्तीय प्रणाली बुझ्न सहयोग गर्छ। अब अहिले पुरा विश्व नै आधुनिकतातर्फ बढेको छ, त्यसैले बैङ्किङ प्रणाली, वित्तीय प्रणालीलाई पनि हामीले आधुनिकतातर्फ लैजाने पर्छ। अनि बल्ल यसले प्रत्येक युवा पुस्तालाई समेट्न सक्छ। बुझ्यो कि बुझेन? अब तिमीहरूलाई कापी कलम लिएर बुझाउन बस्यो भने तिमीहरू बुझ्दैन, तर त्यही कुरा चाहिँ हामीले यहाँनिर ट्याब्लेट, मोबाइल फोन मार्फत हामीले बुझायो भने तिमीहरू बुझ्छ नि। त्यसै गरी वित्तीय कारोबार पनि हामीले मजाले मोबाइलबाट गर्न सक्यौँ, बचत त्यहीँबाट गर्न सक्यौँ, एउटा अकाउन्टबाट अर्को अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न हामीले सिक्यौँ भने त हामी युवा पुस्ताहरू पनि के हुन्छ त? वित्तीय रूपमा साक्षर हुँदै जान्छौँ नि त, होइन? त्यसै गरी ग्रामीण क्षेत्रमा विशेष कार्यक्रम गर्ने। ग्रामीण क्षेत्रका जुन ग्रामीण क्षेत्र भन्नाले दुर्गम क्षेत्र, ती दुर्गम क्षेत्रका व्यक्तिहरूलाई पनि वित्तीय रूपमा हामीले साक्षर बनाउनु पर्यो। हेर्दा ग्रामीण तथा दुर्गम क्षेत्रमा वित्तीय सेवा र शिक्षाको पहुँच चाहिँ एकदमै कम हुन्छ। त्यसैले त्यस्ता क्षेत्रहरूमा लक्षित गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। महिला र युवामा लक्षित कार्यक्रमहरू लिएर आउने, महिला, विद्यार्थी र युवालाई लक्षित गरेर विशेष तालिम र सचेतना अभियान सञ्चालन गर्दै दीर्घकालीन प्रभाव पार्ने खालको चाहिँ शिक्षाहरू हामीले ल्याउनु पर्यो है, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसै गरी सरल र स्पष्ट सूचना उपलब्ध गराउने। अब बैङ्क तथा वित्तीय संस्थाले आफ्ना सेवा, ब्याजदर, शर्त सरल भाषामा जानकारी गराउनुपर्छ। किन सर्वसाधारण व्यक्तिले, अब तिमी हामीले चाहिँ यो ब्याङ्कको एकदमै जटिल शब्दहरू हामी बुझ्छौँ त? बुझ्दैनौँ नि। हामीले स्थानीय भाषामा के प्रयोग गर्छौँ त्यस्ता भाषाहरू प्रयोग गरेर हामीलाई यी बैङ्क तथा वित्तीय संस्थाले चाहिँ वित्तीय रूपमा साक्षर गराउनु पर्यो, जानकारीहरू प्रदान गर्नु पर्यो, अनि नै बल्ल हामी चाहिँ वित्तीय रूपमा साक्षर हुन्छौँ, हो कि होइन? हामीले वित्तीय शिक्षा प्राप्त गर्न सक्छौँ। अब यो त भयो वित्तीय शिक्षा प्रवर्धन गर्ने उपायहरू है। अब हामी जाउँ वित्तीय प्रणाली भनेको के हो, नेपालको वित्तीय प्रणाली सम्बन्धी चर्चा गर्नुहोस्। अब वित्तीय प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वित्तीय प्रणाली भनेको बचत गर्ने व्यक्तिहरूबाट पैसा सङ्कलन गरेर आवश्यक पर्ने व्यक्ति वा संस्थालाई लगानीका लागि उपलब्ध गराउने सम्पूर्ण व्यवस्था हो। यानि हामी बचत गर्ने व्यक्तिबाट कसलाई पैसा चाहिएको छ त्यहाँसम्म ती चाहिने जसलाई चाहिएको छ व्यक्ति वा संस्थालाई त्यहाँसम्म जुन पैसा पुर्याउने जुन व्यवस्था छ नि, सम्पूर्ण व्यवस्था, त्यो व्यवस्थालाई नै हामी के भन्छौँ त? वित्तीय प्रणाली भनेर भन्छौँ। र यो वित्तीय प्रणाली अन्तर्गत के के पर्यो त? बैङ्क, बिमा, सहकारी, सेयर बजार आदि यी सबै के हुन् त? वित्तीय प्रणाली अन्तर्गत पर्दछन्। अब वित्तीय प्रणाली अन्तर्गतको बैङ्किङ सिस्टम, यो बैङ्किङ सिस्टम पुरै वित्तीय प्रणाली हो। यसको बारेमा थोरै हामी जानकारी लियौँ। अब बैङ्कको कुरा गर्दाखेरि हामीले नेपालको केन्द्रीय ब्याङ्कलाई बिर्सन हुँदैन। नेपालको केन्द्रीय ब्याङ्क यानि सरकारको ब्याङ्क भनेको हाम्रो के हो त? नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्क सरकारको ब्याङ्क हो, यसलाई केन्द्रीय ब्याङ्क भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले देशका अन्य ब्याङ्क सञ्चालनका निम्ति अनुमति दिने र नियन्त्रण गर्ने काम गर्दछ। त्यसैले यसलाई बैङ्कहरूको बैङ्क पनि भनिन्छ। हेर, हाम्रो खाता कहाँ हुन्छ? ब्याङ्कहरूमा हुन्छ भने ब्याङ्कहरूको सम्पूर्ण खाता कहाँ हुन्छ? राष्ट्र ब्याङ्कमा हुन्छ।
है। ती बैङ्कहरूलाई सबैलाई नियन्त्रण गर्ने काम, अनुगमन गर्ने काम, नियन्त्रण गर्ने काम कसले गर्छ? राष्ट्र ब्याङ्कले गर्छ। त्यसैले राष्ट्र ब्याङ्कलाई हामी ब्याङ्कहरूको पनि ब्याङ्क भनेर भन्दछौँ है। नेपाल राष्ट्र ब्याङ्कले मुख्य रूपमा मुद्रा जारी गर्ने, बैङ्कहरूलाई नियन्त्रण गर्ने, मौद्रिक नीति बनाउने आदि जस्ता कार्यहरू गर्दछन् है। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई पुँजी र कार्यको आधारमा चार वर्गमा वर्गीकरण गरेको देखिन्छ। अब राष्ट्र ब्याङ्कले जति पनि हाम्रो वित्तीय प्रणालीका संस्थाहरू छन्, बैङ्किङ सिस्टमका संस्थाहरू छन्, त्यसलाई चाहिँ चार वर्गमा बाँडेको देखिन्छ। अब त्यो वर्ग के के हो त भन्दा क वर्ग वित्तीय संस्था, ख वर्ग, ग र घ वर्ग गरेर चार वर्गमा छ। अब हामी जाउँ क वर्गीय वित्तीय संस्था। क वर्ग वित्तीय संस्था अन्तर्गत चाहिँ के के पर्यो त भन्दा यस अन्तर्गत चाहिँ वाणिज्य ब्याङ्कहरू पर्दछन्। र कस्ता संस्थाहरू चाहिँ, कस्ता वित्तीय संस्था चाहिँ क वर्गमा पर्छन् भन्दाखेरि यस्ता वित्तीय संस्थाहरू जसको कुल चुक्ता पुँजी चाहिँ न्यूनतम 8 अर्ब छ है। न्यूनतम 8 अर्ब तोकिएको, त्योभन्दा बढी जति पनि हुन्छ, तर न्यूनतम 8 अर्ब चाहिँ चुक्ता पुँजी पुर्याउनै पर्छ। त्यस्ता चाहिँ वाणिज्य बैङ्कहरू चाहिँ के पर्छन् त? क वर्ग अन्तर्गत पर्दछन्। जस्तो उदाहरणको लागि नेपाल बैङ्क लिमिटेड, राष्ट्र वाणिज्य ब्याङ्क है, Nabil bank, global IME bank, Prabhu bank आदि, यिनीहरू क वर्गीय वित्तीय संस्था अन्तर्गत परे। त्यसै गरी ख वर्गीय वित्तीय संस्था हेर, ख वर्गीय वित्तीय संस्था अन्तर्गत चाहिँ विकास बैङ्कहरू पर्छन् है। अब यस्ता बैङ्कहरूको चाहिँ कुल चुक्ता पुँजी भनेको चाहिँ 50 करोडदेखि 250 करोडसम्मको रहेको छ है। अब यस अन्तर्गत चाहिँ के के भयो त उदाहरणको लागि हेर त, गरिमा विकास बैङ्क, महालक्ष्मी विकास बैङ्क है, साइना रेसुङ्गा विकास बैङ्क, लुम्बिनी विकास बैङ्क, साङ्ग्रिला डेभलपमेन्ट बैङ्क आदि, यिनीहरू चाहिँ ख वर्गीय वित्तीय संस्था अन्तर्गत परे। त्यसै गरी ग वर्गीय वित्तीय संस्था हेर त, ग वर्ग अन्तर्गत चाहिँ फाइनेन्स कम्पनीहरू पर्दछन्। यस्ता ब्याङ्कहरूको कुल चुक्ता पुँजी चाहिँ 40 करोडदेखि 80 करोडसम्म तोकिएको हुन्छ। उदाहरणको लागि हेर त, Guhyeshwari merchant bank and finance, IECSFC finance limited, Pokhara finance limited है, यी सबै के हुन् त? तिमीहरूको ग वर्गीय वित्तीय संस्था अन्तर्गत पर्यो, यानि फाइनेन्स कम्पनीहरू है। त्यसै गरी घ वर्गीय वित्तीय संस्था अन्तर्गत चाहिँ के पर्छ त? लघु वित्तीय कम्पनीहरू पर्छ। लघु वित्तीय कम्पनी भनेको माइक्रो फाइनेन्सहरू है। अब यस्ता कम्पनीहरूको कुल चुक्ता पुँजी चाहिँ 1 करोडदेखि 10 करोडसम्म तोकिएको हुन्छ है। अब जस्तै के भयो त? निरा लघु वित्तीय संस्था है, त्यसै गरी छिमेकी लघु वित्तीय वित्तीय संस्था है, स्वावलम्बन लघु वित्तीय वित्तीय संस्था, यिनीहरू चाहिँ के हुन् त? घ वर्गीय वित्तीय संस्थाका उदाहरणहरू हुन्। तिमीहरू यहाँबाट हेर्न सक्छौ। यसरी राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हाम्रा जुन वित्तीय संस्थाहरू छन् त्यसलाई चाहिँ बैङ्कहरूलाई भनौँ न, बैङ्कहरूलाई चाहिँ उनीहरूको पुँजी र कारोबारको आधारमा चाहिँ के छ त? चार वर्गमा बाँडेको देखिन्छ है। अब हामी जाउँ वित्तीय उपकरणहरू। वित्तीय उपकरणहरू भनेको चाहिँ बचत, लगानी र आर्थिक कारोबार गर्न प्रयोग गरिने साधन वा माध्यमहरू हुन्। यी उपकरणहरूले चाहिँ पैसा सुरक्षित राख्न, वृद्धि गर्न र जोखिम व्यवस्थापन गर्न सहयोग गर्छ। अब केही वित्तीय उपकरणहरू चाहिँ यहाँ हामी पढ्दैछौँ। वित्तीय उपकरण भनेको चाहिँ पैसाको कारोबार गर्नलाई जुन माध्यम हुन्छ नि, त्यो माध्यम के हो त? वित्तीय उपकरणहरू। अब वित्तीय उपकरणहरूमा चाहिँ के पर्यो? एउटा बैङ्क खाता। बैङ्क खाता भनेको के हो? व्यक्ति वा संस्थाले आफ्नो पैसा सुरक्षित राख्न, जम्मा गर्न, झिक्न तथा आर्थिक कारोबार गर्न बैङ्कमा खोल्ने खाता हो है। नेपाल बैङ्कहरू जस्तै नेपाल राष्ट्र ब्याङ्कद्वारा नियमन गरिन्छ है। अब आयो बैङ्क खाताका प्रकारहरू। बैङ्क खाता चाहिँ तीन प्रकारका हुन्छन्, एउटा बचत खाता, अर्को चल्ती खाता र अर्को मुद्दती खाता। अब बचत खातामा जाउँ। बचत खाता भनेको चाहिँ सामान्य व्यक्तिहरूले आफ्नो दैनिक बचत सुरक्षित राख्न खोल्ने बैङ्क खाता के हो त? बचत खाता हो है। यस खातामा जम्मा गरिएको रकममा बैङ्कले निश्चित दरमा ब्याज प्रदान गर्छ। हामीले राखेको पैसामा, बचत खातामा राखेको पैसामा बैङ्कले के गर्छ त? ब्याज थपिदिन्छ। विद्यार्थी, कर्मचारी तथा गृहिणी जस्ता व्यक्तिहरूका लागि सानो सानो रकम बचत गर्न यो खाता उपयुक्त मानिन्छ।
अब आवश्यकता अनुसार पैसा जम्मा गर्न र झिक्न सकिने भएकाले यो सबैभन्दा प्रचलित खाता हो। हामीलाई जति हामीलाई आवश्यकता अनुसारले चाहिँ हामी के गर्छौँ, पैसा बचत गर्ने र झिक्ने गर्न सक्छौँ। अब हामी साधारण व्यक्तिलाई कति नै एक दिनमा कारोबार गर्नुपर्छ र कहिलेकाहीँ त महिना दिनमा एकचोटि दुईचोटि बल्ल हामी बैङ्किङ कारोबार गर्छौँ। हो, यसरी एकदमै थोरै कारोबार गर्नुपर्ने व्यक्तिहरूको लागि चाहिँ बचत खाता एकदमै उपयुक्त हुन्छ, किनभने यसमा हामीले ब्याज पनि पाउँछौँ। अर्को रहेको छ चल्ती खाता। चल्ती खाता भनेको चाहिँ व्यवसायीहरूको लागि खोलिने खाता हो है त। चल्ती खाता यानि करेन्ट अकाउन्ट, यो चाहिँ प्रायःजसो व्यापारी या व्यवसायीहरूले चाहिँ प्रयोग गर्ने खाता हो। यस खाताबाट दिनमा धेरै पटक रकम जम्मा गर्न र झिक्न सकिन्छ, त्यसैले व्यापारिक कारोबारको लागि यो उपयुक्त हुन्छ। तर सामान्यतः यस खातामा ब्याज दिइँदैन, किनकि यसको मुख्य उद्देश्य नियमित र ठुला मात्रामा कारोबार सञ्चालन गर्नु हो। अझ राष्ट्र ब्याङ्कले त तिमीहरूलाई चाहिँ ठुल्ठुलो पैसाको लगानीहरू चाहिँ प्राय राष्ट्र ब्याङ्कले मात्रै होइन, अहिले अडिटिङहरूले पनि तिमीहरूलाई के गर्छ भने लेखाले पनि बैङ्किङ कारोबारलाई नै बढी प्राथमिकता दिएको पाइन्छ। त्यसैले व्यापारीहरूले चाहिँ अडिटमा झन्झट नहोस् भनेर सकेसम्म बैङ्क मार्फत नै के गर्छन् त आफ्नो कारोबारहरू गर्छन्। अब व्यापारीले दैनिक रूपमा थुप्रो कारोबार गर्नुपर्ने हुन्छ, धेरैचोटि पैसा झिक्नु पनि पर्छ, राख्नु पनि पर्ने हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ त चल्ती खाता एकदमै उपयुक्त हुन्छ। अब अर्को रहेको छ मुद्दती खाता यानि फिक्स्ड डिपोजिट। मुद्दती खाता भनेको चाहिँ निश्चित समयको लागि निश्चित रकम ब्याङ्कमा राखिने खाता हो। यसमा बचत खाताभन्दा बढी ब्याज पाइन्छ, तर तोकिएको समयभन्दा अगाडि पैसा झिक्दा जरिवाना लाग्न सक्छ। जस्तो मैले 5 वर्षको लागि मुद्दती खातामा पैसा खोलेँ भने, पैसा राखेँ भने, मुद्दती खाता भनेको फिक्स्ड डिपोजिट, 5 वर्षको लागि मैले राखेँ भने 5 वर्षसम्म मैले झिक्न पाउँदिनँ। तर 5 वर्ष पछाडि अब त्यसमा मैले एकदम बढी ब्याज पाएर चाहिँ एकमुष्ट मैले रकम पाउँछु, हो कि होइन? यो चाहिँ सबैभन्दा बढी ब्याज चाहिँ मुद्दती खातामा पाइन्छ है। दीर्घकालीन बचत गर्न र बढी आम्दानी प्राप्त गर्न चाहिने व्यक्तिहरूका लागि यो बचत खाता चाहिँ एकदमै उपयुक्त हुन्छ। यसरी हामीले बैङ्क खातालाई 3 प्रकारमा बाँड्छौँ। अब हामी कुरो गरौँ बैङ्क खाता किन महत्त्वपूर्ण छ। बैङ्क खाता किन महत्त्वपूर्ण छ त? बैङ्क खाताले हाम्रो पैसा सुरक्षित राख्न सहयोग गर्छ। अब गोजी गोजीमा पैसा बोक्नु पर्दैन, घर घरमा पैसा बोक्नु परेन। घरमा पहिला पहिला के हुन्थ्यो, घरमा पैसा राख्थे, सुन चाँदी गरगहना पनि घरमै राख्थे, अनि के हुन्थ्यो त चोरी हुने लुटपाट हुने डर बढी हुन्थ्यो। अब अहिले एकदम कम सुनिन्छ नि घरमा चोरी भएको लुटपाट भएको, हो कि होइन? किन भन्दाखेरि मानिसहरूको सबैको पैसा ब्याङ्कमा छ, त्यसैले हाम्रो पैसालाई सुरक्षित राख्छ ब्याङ्कले। त्यसै गरी ब्याज आम्दानी प्राप्त हुन्छ। हामीले घरमा पैसा राख्ने हो भने पैसाले अन्डा पार्दैन, बढ्दैन, तर हामीले ब्याङ्कमा राख्यो भने के हुन्छ, खुत्रुक खुत्रुक ब्याङ्कले ब्याज दिन्छ। ब्याज दिएपछि हाम्रो भएको थोरै रकम बिस्तारै बिस्तारै बढ्दै बढ्दै ठुलो रकम बन्न जान्छ। त्यसै गरी आर्थिक अनुशासनको विकास हुन्छ। अब हामीले नियमित रूपमा चाहिँ बैङ्कमा पैसा जम्मा गर्ने बानी बसाल्यौँ भने हामी जथाभावी खर्च गर्दैनौँ नि त, त्यो भएपछि हामीमा आर्थिक अनुशासनको विकास भयो कि भएन? त्यसै गरी चेक, एटिएम, मोबाइल बैङ्किङ जस्ता सुविधाहरू पाइन्छन्, जसले गर्दा अहिले के छ त हामीले केही सामान किनमेल गर्नु पर्यो भने गोजीमा पैसा बोकेर हिँड्नु पर्दैन। म सानोमा हुँदा मैले कतिचोटि पैसा हराएको छु, किन गोजीमा पैसा बोकेर हिँड्यो, यसो केही झिक्दाखेरि फुत्त पैसा झर्छ, पैसा हरायो। तर अहिले के छ त हामी मोबाइलबाटै मजाले जे पनि सामानहरू खरिद गर्न सक्छौँ, पैसा तिर्न सक्छौँ, पैसाको कारोबार गर्न सक्छौँ। त्यो भएपछि कसैले मेरो पैसा चोर्देला, पर्स चोर्देला भन्ने डरै हुँदैन, हो कि होइन? एटिएम कार्डबाट मजाले जुन ठाउँमा गयो त्यहाँबाट हामीले पैसा झिक्न सक्छौँ है। त्यसले गर्दा हामीलाई अहिले एकदमै सजिलो बनाएको छ है। डिजिटल भुक्तानी सजिलो हुन्छ। हेर त डिजिटल भुक्तानी कति सजिलो हुन्छ, केही गर्नु पर्दैन, यसो क्युआर स्क्यान गरेर पैसा तिर्दियो, हो कि होइन? यसले गर्दाखेरि चाहिँ न मैले फिर्ता पो कम पाएँ, मैले बढी पैसा पो तिरेँ भन्ने कुरै हुँदैन, सबै कुराको रेकर्डिङ यहाँनिर हुन्छ। त्यसैले बैङ्क खाता अहिलेको समयमा एकदमै महत्त्वपूर्ण रहेको छ। यो रह्यो ब्याङ्क खाताको महत्त्व। अब हामी जाउँ डेबिट कार्ड। डेबिट कार्ड पनि अर्को वित्तीय उपकरण हो। यसले हामीलाई वित्तीय कारोबार गर्न एकदमै सजिलो गर्छ। डेबिट कार्ड भनेको हाम्रो एटिएम कार्ड हो। यो एटिएम कार्डबाट के हुन्छ हेर त, डेबिट कार्ड भनेको बैङ्क खातासँग सिधै जोडिएको एटिएम कार्ड हो, जसबाट पैसा झिक्दा वा सामान किन्दा रकम तुरुन्तै आफ्नो ब्याङ्कको खाताबाट घट्टा हुन्छ। यसलाई बैङ्कले खाता खोलेपछि प्रदान गर्छ। डेबिट कार्ड प्रयोग गरेर एटिएमबाट नगद झिक्न, पसलमा स्वाइप गरेर भुक्तानी गर्न तथा अनलाइन किनमेल गर्न सकिन्छ। अब अहिले डेबिट कार्ड भएको कारणले गर्दाखेरि हामीले चाहिँ पैसा झिक्नको लागि ब्याङ्कमा लामो लाइन लाग्नु पर्दैन। मलाई अझ पनि याद छ, हामी सानोमा चाहिँ मम्मीसँग ब्याङ्क जाँदाखेरि के हुन्थ्यो, टोकन पैसा झिक्न जाँदा है ब्याङ्कमा टोकन दिन्थ्यो, यति लामो लाइन बस्नु पर्थ्यो, चेक बोकेर लामो लाइन बस्नु पर्थ्यो। आफ्नो पालि बल्ल बल्ल आउँथ्यो, अनि चेकबुक दियो, अनि बल्ल चेक दियो, अनि बल्ल के हुन्थ्यो त पैसा हामीलाई दिन्थ्यो त चेकमा लेखिएको। अब अहिले कति सजिलो छ, आफ्नै खाताबाट पनि चेकबाट काटेर झिक्नु पर्थ्यो। अब अहिले के छ, थपक्क नै एटिएम चलायो, पैसा झिक्यो। अहिले कति सजिलो भएको छ नि, हो कि होइन है। अब त्यसै गरी यसमा आफूले खातामा जम्मा गरेको रकम मात्र प्रयोग गर्न मिल्छ भने ऋण लाग्दैन। अब यो एटिएम कार्ड चाहिँ के हुन्छ, तिम्रो खातामा पैसा हुन्जेलसम्म चल्यो, छैन भने चल्दैन है। अनि यो डेबिट कार्डबाट चाहिँ हामीले पैसा झिक्न पनि मिल्छ, पैसा तिर्न पनि मिल्छ। यानि सामान खरिद गर्नको लागि पेमेन्ट कार्डको रूपमा पनि हामीले चाहिँ पैसा तिर्नको लागि पनि प्रयोग गर्न सक्छौँ र एटिएम मेसिनको प्रयोग गरेर हामीले पैसा झिक्न पनि सक्छौँ है यसबाट। यसले खर्च नियन्त्रण गर्न र सुरक्षित रूपमा डिजिटल कारोबार गर्न डेबिट कार्ड एउटा उपयोगी साधन मानिन्छ। अब त्यसै गरी अर्को उपकरण रहेको छ क्रेडिट कार्ड। यो क्रेडिट कार्ड भनेको चाहिँ बैङ्कले ग्राहकलाई निश्चित सीमासम्म सापट्टि यानि ऋण रकमको स्वरूपमा उपलब्ध गराउने कार्ड हो। अब यो क्रेडिट कार्डमा चाहिँ के हुन्छ नि, मेरो खातामा पैसा, खाता खोलेपछि पाउने हो क्रेडिट कार्ड पनि, तर मेरो खातामा पैसा हुनैपर्छ भन्ने छैन। मेरो बैङ्कसँग मैले त्यो क्रेडिट कार्ड लिँदाखेरि कति लिमिट लिएको छु। इन जेनरल ब्याङ्कहरूले के गर्छ भने मेरो अब यो त हामीले चाहिँ एउटा आम्दानीको स्रोत नभएको व्यक्तिले क्रेडिट कार्ड पाउँदै पाउँदैन। क्रेडिट कार्ड पाउँदाखेरि ब्याङ्कले के गर्छ, उसको आम्दानीको स्रोत कति छ त्यो स्रोतको आधारमा उसले 80% 70% सम्म मात्रै पैसा लोन पाउने गरी चाहिँ क्रेडिट लिमिट तोकेको हुन्छ। त्यो भइसकेपछि के हुन्छ, मेरो खातामा पैसा नभए तापनि मैले क्रेडिट कार्ड चलाएर चाहिँ क्रेडिट कार्डको मार्फतबाट मैले मजाले अब जस्तो म मेरो क्रेडिट कार्डमा चाहिँ 50,000को लिमिट छ भने मैले एक महिनाभित्रमा 50,000सम्म मजाले खर्च गर्न पाउँछु। त्यसको लागि मेरो खातामा पैसा हुनुपर्छ भन्ने छैन। तर जब महिनाको एन्ड हुन्छ अनि बिल आउँछ क्रेडिट कार्डको, अनि त्यो बिल हामीले के गर्नुपर्छ, भुक्तानी गर्नुपर्छ है। यदि भुक्तानी गरेन भने मैले खर्च गरेको जति छ त्यो त मेरो लोन हुन्छ ब्याङ्कबाट लिएको, त्यो लोनमा ब्याज थपिँदै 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 झन् बढ्दै जान्छ, हामीलाई घाटा हुन्छ है। त्यसैले हेर त, यस कार्डबाट पहिल्यै सामान वा सेवा किनेर पछि पैसा तिर्न सकिन्छ। अर्थात् यो आफ्नै खाताको पैसा होइन, ब्याङ्कले दिएको उधारो रकम प्रयोग गर्ने व्यवस्था हो। क्रेडिट कार्ड प्रयोग गर्दा ब्याङ्कले तोकिएको निश्चित समयभित्र रकम तिर्नुपर्छ। समयमै नतिरे ब्याज र अतिरिक्त शुल्क लाग्न सक्छ। ठुलो खरिद, आकस्मिक खर्च वा अनलाइन किनमेलका लागि यो उपयोगी हुन्छ, तर जिम्मेवारीपूर्वक प्रयोग नगरेमा ऋण बढ्न सक्ने भएकाले सावधानी आवश्यक छ है। अब अर्को रहेको छ एसएमएस ब्याङ्किङ। एसएमएस ब्याङ्किङ भनेको तिमीहरूको यसरी टुक टुक नोटिफिकेसन आउँछ नि मोबाइलमा है, यो एसएमएस ब्याङ्किङ भयो। एसएमएस ब्याङ्किङ भनेको मोबाइल फोनमा एसएमएस प्रयोग गरेर बैङ्कसँग सम्बन्धित विभिन्न जानकारी लिने वा साना साना बैङ्किङ सेवा प्रयोग गर्न सकिने प्रणाली हो। यसमा इन्टरनेट आवश्यक पर्दैन र साधारण मोबाइल भए पनि चल्छ। हाम्रो पहिलाको त्यो टुकटुके मोबाइलमा पनि मेसेज आउँथ्यो ब्याङ्कको, यति पैसा झिक्यो, यति पैसा आयो, यति चाहिँ कर काट्यो, यति के काट्यो भनेर सबै आउँथ्यो है। एसएमएस ब्याङ्किङ सरल, सुरक्षित र सबैका लागि पहुँच योग्य ब्याङ्किङ सेवा हो है, जसले दैनिक ब्याङ्किङ कार्यलाई अझ सजिलो बनाउँछ। अब आयो एसएमएस ब्याङ्किङका मुख्य सेवाहरू। एसएमएस ब्याङ्किङ अन्तर्गत हामीले के के सेवाहरू पाउँछौँ त भन्दाखेरि खाता शेष यानि ब्यालेन्स, खातामा हाम्रो कति ब्यालेन्स छ त्यसको बारेमा जानकारी लिन है। जस्तो एनआइसी एसियाले के गरेको छ, एउटा नम्बर दिएको छ, त्यो नम्बरमा एक कल गर्नु आफै त कट्छ, मिस कल जान्छ क्या त्यहाँनिर। त्यो मिस कल गरेपछि थपक्क तिम्रो मोबाइलमा के टुङटुङ मेसेज बज्छ ब्यालेन्स कति छ भनेर। हेर त कति सजिलो भयो नि, त्यो त सबै सर्वसाधारणले गर्न सक्ने भयो नि त, त्यसको लागि त टेक्नोलोजी एक्सपर्टै हुनुपर्छ भन्ने पनि छैन है। पैसा जम्मा वा झिक्दा सूचना प्राप्त गर्नु, मिनी स्टेटमेन्ट छोटो विवरण हेर्नु कति के छ भनेर, बिल भुक्तानी सम्बन्धी सूचनाहरू पाउनु है, अनि मोबाइल रिचार्ज गर्न सकिने आदि इत्यादि चाहिँ एसएमएस ब्याङ्किङका मुख्य सेवाहरू रहेका छन्। अब हामी कुरा गरौँ सेयर तथा सेक्युरिटी बन्डको है। सेयर र सुरक्षा बन्ड दुवै लगानीका माध्यम हुन्।
सेयर जोखिम बढी भए पनि नाफा बढी हुन सक्छ भने सेक्युरिटी बन्ड जुन छ नि, बन्ड चाहिँ सुरक्षित हुन्छ तर नाफा कम हुन्छ। किन भन्दा सेक्युरिटी बन्डमा चाहिँ सुरुमै तोकिएको हुन्छ क्या, यति पर्सेन्ट चाहिँ दिनुपर्छ भनेर। यदि तिमीहरूको चाहिँ त्यो संस्थालाई त्योभन्दा बढी नाफा भयो भने सेक्युरिटी बन्डवालाहरूले पाउँदैन, तर सेयरवालाहरूले जति नाफा भयो त्यसकै अनुपातमा चाहिँ आफ्नो सेयर पाउँछन्। किन सेयर भनेको चाहिँ स्वामित्व हो क्या, तर सेक्युरिटी बन्ड भनेको स्वामित्व होइन, त्यो ऋण मात्रै लगानी गरेको, हामीले ऋण मात्रै प्रदान गरेको है। यहाँ सेयर भनेको कुनै कम्पनीको स्वामित्वको अंश हो, हामी पनि त्यसको पार्ट हुन्छौँ क्या, स्वामित्व हुन्छ हाम्रो पनि, के हुन्छ त्यहाँनिर पहुँच हुन्छ भने जब कुनै व्यक्तिले कम्पनीको सेयर किन्छ ऊ त्यस कम्पनीको सानो हिस्साको मालिक बन्छ भने सुरक्षा बन्ड भनेको चाहिँ सरकार वा कम्पनीले पैसा उठाउनको लागि जारी गर्ने ऋणपत्र हो। यो चाहिँ लोन सर्टिफिकेट हो। जस्तो मैले कुनै कम्पनीको चाहिँ सेक्युरिटी बन्ड किनेँ भने त्यो के हुन्छ त, मैले त्यो संस्थालाई दिएको लोन हो, त्यो संस्थामा मेरो सेयर हुँदैन, मैले लोन मात्रै दिएको, त्यस बापत मैले कति रकम तोकेको छु, मलाई यति पर्सेन्ट चाहिन्छ भनेर भनेको छु भने मैले त्यति पर्सेन्ट चाहिँ पाउँछु। त्यो कम्पनी घाटामा भयो भने मलाई दिनुपर्छ। तर सेयर भनेको चाहिँ म त्यसको एउटा सानो पोर्सनको चाहिँ मालिक नै भएँ क्या है। बन्ड किन्ने व्यक्तिले संस्थालाई पैसा सापट्टि दिन्छ र त्यसको सट्टामा के पाउँछ त, ब्याज पाउँछ है। अब सेयरका प्रकारहरू हेरिहालौँ है। सेयरलाई सामान्यतः दुई प्रकारमा बाँडिन्छ, एउटा भयो साधारण सेयर, अर्को भयो अग्र अधिकार सेयर है। साधारण सेयर भनेको चाहिँ कम्पनीको वास्तविक मालिकको रूपमा मानिन्छ साधारण सेयरलाई है। अब साधारण सेयरमा चाहिँ लाभांश यानि डिभिडेन्ड निश्चित हुँदैन, कति लाभांश पाउने त्यो निश्चित हुँदैन। कम्पनी नाफामा गयो भने लाभांश पायो त्यही अनुसारले, त्यही अनुपातमा, घाटामा गयो भने केही पनि पाउँदैन है, आफ्नो सेयरको मूल्य अझै घट्दै जान्छ। कम्पनीको नाफामा निर्भर हुन्छ कति लाभांश पाउने हो भनेर। साधारण सेयर धनीले मतदान यानि भोटिङ राइट पाउँछन्। म यदि कुनै पनि कम्पनीको साधारण सेयर होल्डर हुँ भने मैले त्यहाँको जुन वार्षिक अधिवेशन हुन्छ, एजिएम मिटिङ भन्छ नि, एनुअल मिटिङ हो, त्यसमा चाहिँ एनुअल जेनरल मिटिङ एजिएम प्रत्येक कम्पनीले प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ। यदि म त्यहाँको सेयर होल्डर हुँ भने मैले त्यो मिटिङमा जान पाउने र त्यहाँनिर आफ्नो भोटिङ अधिकार प्रयोग गर्न पाउने अधिकार हुन्छ है। त्यसै गरी नाफा बढी भएमा बढी फाइदा र घाटा भएमा जोखिम पनि बेहोर्नुपर्छ है साधारण सेयरवालाहरूले। अनि साधारण सेयरवालाहरूले नै बोनस सेयर र तिमीहरूको राइट सेयर पाउँछ है। अब यो बोनस सेयर र राइट सेयर भनेको के हो त भन्दाखेरि बोनस सेयर भनेको चाहिँ जस्तो कम्पनी नाफामा गयो, अब त्यो कम्पनीले चाहिँ तिमीहरूलाई पैसा बाँड्ने बोनसको रूपमा या थप सेयर तिमीहरूलाई चाहिँ थपिदिएर बोनस सेयर दिने, त्यो फरक हुन्छ। त्यसरी कहिलेकाहीँ के हुन्छ, कुनै कुनै कम्पनीले नाफा भएपछि उनीहरूले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ पैसा नाफा बाँड्नुको साटो त्यो सेयर नै थपेर सेयरै बाँडिदिन्छ हो। त्यस्तो सेयरलाई चाहिँ हामी के भन्छौँ, बोनस सेयर भन्छौँ। हेर है, कम्पनीले आफ्नो पुरानो सेयर धनलाई निःशुल्क दिने सेयर हो यो। त्यो चाहिँ हामीलाई निःशुल्क पैसाको साटो हामीलाई सेयरै थपिदिन्छ क्या, हामीले पैसा नतिरिकन, त्यसलाई हामी बोनस सेयर भन्छौँ भने अर्को रहेको छ तिमीहरूको राइट सेयर। राइट सेयर भनेको चाहिँ कम्पनीले आफ्नो पुरानो सेयर धनीलाई चाहिँ कम मूल्यमा, सस्तो दरमा, जुन हामीले सुरुमा किनेको हुन्छौँ नि सेयर, त्यही दरमा हामीलाई फेरि थप किन्न दिन्छ। बोनस सेयर चाहिँ स्वतः हाम्रोमा आयो। अब यो राइट सेयर किन्ने कि नकिन्ने त्यो पनि हाम्रो इच्छामा भर पर्छ, तर त्यो भनेको चाहिँ हामीले त्यही कम्पनीको पुरानो रेटमा, जुन रेटमा हामीले पहिला किनेको थियौँ नि, त्यही रेटमा चाहिँ हामीले किन्न पाउँछौँ है। त्यसलाई चाहिँ हामी राइट सेयर भन्छौँ। राइट सेयर भनेको कम्पनीले पुरानो सेयर धनीलाई सस्तो दरमा दिने अतिरिक्त सेयर हो है। यो अधिकार चाहिँ साधारण के अरे बोनस सेयर र राइट सेयर प्राप्त गर्ने अधिकार चाहिँ अर्डिनरी सेयर होल्डर यानि साधारण सेयर होल्डरलाई मात्रै पाइन्छ। अब त्यसै गरी अग्र अधिकार सेयर भयो। अग्र अधिकार सेयर भनेको प्रिफरेन्स सेयर। यसमा चाहिँ के हुन्छ, जब यो सेयर धनीले यो अग्र अधिकार सेयर लिन्छ नि, त्यो बेलामा सुरुमै जुन बेला उनीहरूले यो सेयर किन्छन् त्यो बेलामै लाभांश निश्चित गरिएको हुन्छ, यति पर्सेन्ट प्रफिट मलाई भनेर त्यो निश्चितै गरिएको हुन्छ है। अब यस्तो अवस्थामा चाहिँ कम्पनी बन्द हुँदाखेरि जब पैसा फिर्ता गर्नुपर्छ नि, त्यो पैसा फिर्ता गर्ने क्रममा चाहिँ सुरुमा प्राथमिकता चाहिँ यो अग्र अधिकारी सेयरहरूले पाउँछन् है। अनि त्यसपछि साधारण सेयर धनीभन्दा यसमा चाहिँ कम जोखिम हुन्छ, किनभने सुरुमै हामीले यति लाभांश लिने भनेर तोकिएको हुन्छ, त्यो अनुसारले हामीले पैसा पाउँछौँ। त्यसैले यसमा लगानी गर्नेहरूले चाहिँ खासै जोखिम बिहोर्नु पर्दैन, घाटा भए पनि केही छैन, उनीहरूले आफ्नो पैसा पाइहाल्छन् है। सामान्यतः मतदान गर्ने अधिकार चाहिँ फेरि यसमा हुँदैन, उनीहरूमा भोटिङ राइट हुँदैन।
है। यो रह्यो दुई प्रकारको सेयरहरू। अब सेयरको मुख्य विशेषताहरू के के हो त भन्दाखेरि चाहिँ सेयर भनेको कम्पनीको नाफामा भाग पाउने, यानि लाभांश पाइन्छ यसमा है। कम्पनीको निर्णयमा मताधिकार हुन्छ सेयर होल्डरहरूको। सेयरको मूल्य घट्न वा बढ्न सक्छ, नाफा बढी हुन सक्छ, तर जोखिम पनि बढी नै हुन्छ है सेयर होल्डरहरूको। अब सेक्युरिटी बन्डको चाहिँ मुख्य विशेषताहरू हेरौँ त। यसमा निश्चित ब्याज हुन्छ अनि निश्चित समयपछि मूलधन फिर्ता हुन्छ। जस्तो मैले 10 वर्षको लागि सेक्युरिटी बन्ड मेरो छ भने 10 वर्षपछि मैले ब्याजसहितको मेरो आफ्नो पुरै रकम पाउँछु, किन त्यो ऋण जस्तो लगानी त हो नि। त्यसै गरी यसमा जोखिम कम हुन्छ अनि स्वामित्व वा अधिकार हुँदैन। कुनै जुन कम्पनीको मैले सेक्युरिटी बन्ड लिएको छु त्यसमा मेरो स्वामित्व हुँदैन, अधिकार हुँदैन है। यो रह्यो यिनीहरूको विशेषताहरू। अब हामी जाउँ राष्ट्र बैङ्कको सफा नोट नीति। यो धेरै पटक चाहिँ प्रश्न सोधिएको छ है, यानि नोटलाई सुरक्षित राख्न तिमीहरूले के गर्छौ भनेर पनि सोध्न सक्छ। त्यो अवस्थामा पनि हामीले यसैलाई प्रयोग गर्न सक्छौँ। अब राष्ट्र बैङ्कले सफा नोट नीति अन्तर्गत के निर्देशन जारी गरेको हुन्छ? नोटमा नलेख्ने, रङ नलगाउने, च्यात्ने नगर्ने भन्छ। हामी चाहिँ फेरि पुरा दसैँमा त पुरा रातो हातले छोएर दिइरहेका हुन्छौँ। यसले गर्दा नोटको आयु घट्छ। किन यो नीति लिएर आयो त राष्ट्र ब्याङ्कले भन्दा हेर, नोट छाप्नको लागि के हुन्छ त? पैसा तिर्नुपर्छ है। नोट छाप्नको लागि पैसा तिर्नुपर्छ, खर्च हुन्छ। त्यसैले एकचोटि छापेको नोट त हाम्रो सयौँ वर्ष छ, हाम्रो त लामो समयसम्म सय वर्ष नचले पनि लामो समयसम्म चल्न सक्नु पर्यो नि त। त्यो भयो भने बारम्बार जुन हामीले नोट छाप्ने खर्च छ नि त्यसलाई घटाउन सक्छौँ। त्यसैले यो नीति चाहिँ लिएर आएको छ है। तर हामी त्यो पालनै गरेको हामी देख्दैनौँ है। पानी, तेल, अबिर, टिका आदि नलगाउने, तर हामी पुरा टिका सिका दलेर भगवान्को उसमा हालिरहेका हुन्छौँ, दसैँमा दिइरहेका हुन्छौँ, श्राद्धमा पनि पहेँलो टिका लाएर चाहिँ चढाइरहेका हुन्छौँ। यसले नोटको आयु घट्छ है। नोटमा स्टिच नगर्ने, स्टेपल पनि लाउनु हुँदैन, त्यसले चाहिँ के गर्छ, नोट च्यातिने डर हुन्छ है। त्यसै गरी नोटलाई पर्समा सिधा बनाएर राख्ने, कुचुमुचु नराख्ने। हामी चाहिँ पुरा गोजीमा खाँच्छौँ, त्यसरी राख्नु हुँदैन नि। डलर कहिले पनि तिमीले त्यसरी राखेको देखेको छ? जहिले पनि चटक्क सिधा बनाएको हुन्छ, त्यही भएर त त्यसको आयु पनि लामो हुन्छ नि त प्रायः जसो, हो कि होइन? त्यसैले हामीले पनि हाम्रो नोटलाई सिधा बनाएर राख्ने, यसरी कच्याकुचुक फोल्ड गरेर राख्यो भने के हुन्छ, त्यही फोल्ड गरेको ठाउँबाट च्यातिन थाल्छ है। त्यसै गरी सकेसम्म डिजिटल भुक्तानीलाई प्राथमिकता दिने। डिजिटल भुक्तानीलाई प्राथमिकता दियो भने के हुन्छ? डिजिटल भुक्तानीलाई प्राथमिकता दिएको खण्डमा हामीले नोट छाप्ने खर्चै गर्नु पर्दैन। सबै अनलाइन हुन थालेपछि किन चाहियो नोट, हो कि होइन? यसले चाहिँ हाम्रो नोट जुन छाप्ने खर्च, छाप्ने जुन खर्च छ त्यसलाई घटाउँछ। त्यसै गरी राष्ट्र ब्याङ्कले के भन्छ भने सकेसम्म चाहिँ सफा नोटहरूलाई नै बाँड्ने भन्छ। अहिले कति वर्षले राष्ट्र ब्याङ्कले दसैँमा नयाँ नोट छापेको छैन नि है, थोरै मात्रै छापेको छ। त्यही पुराना नोटहरूलाई सर्कुलर गर्ने भन्छ। च्यातिएको फाटेको नोटहरू सबै राष्ट्र ब्याङ्कले उठाएर लिएर जान्छ, त्यसलाई फेरि रिप्रिन्ट गर्छ है। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वित्तीय उपकरण र यसको महत्त्व साथसाथै हामीले बैङ्क खातादेखि लिएर अन्य कुराहरू चाहिँ वित्तीय शिक्षादेखि लिएर अन्य कुराहरूको बारेमा छलफल गऱ्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुन्छ। फेरि पनि म सम्झाउँदैछु, तिमीहरू कुन ठाउँबाट मेरो भिडियो हेरिरहेको छौ मलाई कमेन्टमा जानकारी देऊ है त। ल त विद्यार्थी भाइ बहिनीहरू, यदि कोही नयाँ छौ भने यसलाई सब्सक्राइब गरिहाल, फेरि छुट्ला। लाइक र सेयर गर्न पनि नबिर्स है त। धन्यवाद।